पर्नु भएको रहन्छ नि।
त्यही कुरा चाहिँ राम्रो लाग्छ मलाई उहाँको।
बेसी काम थोरै, त्यो भएर देश पछाडिएको पनि हो, भोकमारी चलेको पनि, महँगी पनि भएको हो, हरेक कुरा।
अब माटोलाई पनि दिनुपर्छ भन्ने हो खास यो।
अब जनतालाई चाहिँ अब भन्न चाहन्छु कि अब अरू नेताहरूलाई भोट हाल्नुभन्दा हाम्रो हर्क साम्पाङज्यूलाई नै भोट हालेर चाहिँ नयाँ देश नयाँ संस्कृति बनाउनु पर्छ भन्ने लाग्छ मलाई।
हस्, धेरै धेरै धन्यवाद। हस्, युवा हुनुहुन्थ्यो यति बेला हामीसँग, उहाँसँग थोरै कुराकानी यति बेला हामीले गऱ्यौँ। यति बेला यहाँ चाहिँ उहाँसँग फोटो खिच्न चाहनुहुने जति पनि शुभेच्छुक समर्थक हुनुहुन्छ उहाँहरूले चाहिँ यति बेला फोटो उहाँसँग खिचाइराख्नु भएको छ। त्यसो उहाँले ल है। यति बेला झापा क्षेत्र नम्बर 2 कवल गाउँपालिका वडा नम्बर 7 गौहिया भन्ने स्थानमा यति बेला यहाँका स्थानीयहरूसँग आफ्नो चुनाव चिन्ह माटोको तस्बिर देखाउन चिनाउनको लागि यति बेला उहाँ त्यो स्थानमा आउनु भएको थियो भनेदेखि केही क्षण घरदैलो कार्यक्रममा पनि उहाँ सहभागी हुनुभएको थियो भने अब भने चाहिँ नि यहाँका स्थानीयहरूले अथवा आमा बुवा दाजुभाइ दिदीबहिनीले उहाँसँग फोटो खिच्न चाहनुहुन्छ। त्यसो भएको हुनाले गर्दा यो छोटो छोटो समय चाहिँ नि यति बेला यहाँ
रेडी रेडी रेडी
छोटो समय यहाँका स्थानीयहरूलाई यति बेला उहाँले दिइराख्नु भएको छ।
यसरी नछिराउनु साथीहरू, हाम्रो ढिलो हुन्छ क्या, नछिराउनु, छिराउनु। ल दाजु एकछिन आउनु, दाइ एकछिन आउनु, यो कसको क्यामेरा हो? ल रेडी रेडी रेडी, उतापट्टि जानु। साइलेन्ट साथीहरू, साइलेन्ट है। एकछिन ल रेडी रेडी रेडी, यता सबैले ल रेडी। क्यामेरा मलाई सबैले मलाई क्यामेरा दिनुहोस् ल, फोटो जसले खिच्छ मलाई खिचिदिनु ल। अनि रिसाउँछ साथीहरू, समस्या रिसाउँछ। तपाईँ जानु।
कस्तो हुँदो रहेछ अरे दिदी? फोटोमा जस्तै हुँदो रहेछ अरे?
फोटोमा चाहिँ काले काले त यता कोरेर छ भने क्या।
अलिक दाजु छोड्नु न अहिले, यता जानु, यता जानु, यता जानु, यता जानु, यता जानु। दाजु आउनु, नचालिनु दाजु, एकछिन एकछिन दाजु यतापट्टि आउनु।
सुँगुर रुन्छ होला नि त फेरि।
एकछिनलाई एकछिन फेरि एकछिनलाई मैले कन्ट्रोल सबैले कन्ट्रोल आफै हुन, त्यहाँ कन्ट्रोल हुनुपर्छ है। यता जानु, तपाईँ जानु। दाजुको क्यामेरा कसको छ? क्यामेरा मलाई दिनु पर्ने, सबै दुईजना एकै ठाउँमा हेर्छ, नभए एकजना पूर्व एकजना पश्चिम हेरेको छ, त्यो फोटो राम्रो आउँदैन।
दिनु ल, जानु ल, जानु तपाईँ, जानु जानु। यता जानु, यता जानु, यता जानु, क्यामेरा दिनु। बिस्तारै साथी, हतारी भई तपाईँ होइन, क्यामेरा मलाई दिनु न प्लिज, नरिसाइकन। पूर्व पश्चिम हेर्छ क्या तपाईँहरूले। ल यो लानु, यो लानु, आउनु ल। यता मेरो दाहिनेबाट आउनु, तपाईँ मेरो दाहिनेबाट नअत्तालिकन। हजुर यता जानुहोस् दाजु, तपाईँ आउनु यता, मेरो दाहिनेबाट आउनुहोस् है, मेरो दाहिनेबाट।
यहाँभन्दा पछाडि हाम्रो मङ्गलबारेमा कार्यक्रम भएको हुँदा गाडी सबै यो उत्तरतिर घुमाइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। यहाँबाट हामी मङ्गलबारे निस्किँदैछौँ।
आउनु आउनु ल, छिटो आउनु, मेरो दाहिनेबाट आउनु, मेरो दाहिनेबाट।
मङ्गलबारे गाडी चालकहरू कहाँ हुनुहुन्छ? गाडी रेडी रास्तामा राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अध्यक्षज्यूको गाडी लगायत सम्पूर्ण धरानबाट आएको गाडीहरूलाई यो उत्तर साइडमा ल्याइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। चालक साथीहरू कता हुनुहुन्छ?
धेरै भयो, अफ गरिदिएँ। फेरि भयो नि यो उ भयो क्या, लक भयो।
क्यामेरा मेरो दाहिनेबाट आउनु है, भित्र नछिराउनु है साथी। यो कसको?
हाम्रो अध्यक्षज्यूको गाडी चालक कता हुनुहुन्छ? गाडी घुमाइदिनको निम्ति म अनुरोध गर्न चाहेँ। हाम्रो यस बङ्गलाबारीमा कार्यक्रम भएको हुँदा बङ्गलाबारीतर्फ पर्ने भएको हुँदा गाडी उता घुमाइदिनको निम्ति अनुरोध गरेँ।
जाऊ न दिदी, म बिहानमै जाऊ न, बिहानमै भन न। जान जान, एक एकजना गर्दै जाऊ है, एक एकजना। जाऊ न, यहाँ खिचिदिन्छु म हल्का, म खिचिदिन्छु अप्पर जान। अनि रिङ जाऊ, अनि पाला पिलो जाऊ, पाला पिलो जाऊ है।
अलिक पछाडि जाऊ साथी, अलिक पछाडि हट्नु, अलिक पछाडि हट्नु, क्यामेरा फोटो आएन राम्रो भयो, थुप्रो आयो भाइ।
जाऊ जाऊ भाइ, जाऊ जाऊ, बिहानमै जाऊ न, जाऊ न बिहानमै।
अलिक पछाडि सर्नु न, अलिक पछाडि जाउँ न। यो कसको क्यामेरा हो?
खै म खिचिदिन्छु ल, हटिदिनु न यो। अनि जाऊ है तिमी, जाऊ है।
म खिचिदिन्छु हौ, एउटामा खिचिहाल्छु। जान त छिटो जाने भने जान, खिचिदिन्छु हौ। गइहाल न छिटो गइहाल। उयो यसको अनि तिमी आऊ न।
अलिक पछाडि सर्नु न साथी, अलिक पछाडि सरौँ न, फेरि पछाडि सर्नु न। यहाँ क्यामेरा राम्रो आएन क्या, फोटो राम्रो आएन, फोटो राम्रो अलिक पछाडि सरौँ न साथी, थोरै सरौँ न। रेडी रेडी ल
माटोमै हो?
हो,
पक्का हो?
पक्का, दुई मत छैन।
दुई मत छैन नि? एउटै मात्रै विकल्प भनेको माटो।
माटो हो हजुर, माटो हो हजुर,
माटो किन माटो? माटोलाई चाहिँ किन दिन आँट्नु भयो?
माटो हजुर।
आशा छ, भरोसा छ? कति आशा छ?
अब त शब्दमा बयान गर्न सकिन्न।
ओहो, पक्कै पनि। आज चाहिँ यो गेउरिया भन्ने ठाउँमा हर्क साम्पाङ आइपुग्नु भयो है।
हजुर हजुर
नसोचेकै जस्तो पनि भइराखेको छ है।
हजुर
कहिल्यै नआउने, सुनिराखेको, सामाजिक सञ्जालमा देखेको व्यक्ति त होइन।
हजुर हजुर,
फोटो पनि लिइसक्नुभयो? कस्तो लाग्यो त उहाँलाई फोटोमा देख्दा र प्रत्यक्ष भेट्दा? उस्तै हुनुहुँदो रहेछ अथवा अलिक फरक?
एकदमै एकदमै खुसी लागिरहेछ। तपाईँले भन्नुभयो
फरक पाउनुभयो कि उस्तै छ?
अब सोसियल मिडियामा देखेको रियलमा देखेको उस्तै लागिरहेछ मलाई, त्यस्तो डिफ्रेन्ट केही पनि लागेन।
उस्तै लाग्यो है। है, चाटाचिटिक त पर्नु भएको रहन्छ नि,
त्यही कुरा चाहिँ राम्रो लाग्छ मलाई उहाँको, जे हो त्यही।
तर हामी त अलि राम्रै होस् भन्ने त चाहन्छौँ नि त। जो पनि आफू पनि राम्रै होस् भन्ने हुन्छ नि त। तर उहाँलाई चाहिँ त्यो अलिकति चिटिक्क नभएको चाहिँ किन मन परेको त?
होइन, अब मान्छेको बाहिरी रूप भन्दा पनि अब मान्छेको गर्ने काम चाहिँ राम्रो लाग्छ, त्यो चाहिँ मन पराउनु पर्छ।
राम्रो लाग्छ। त्यो भएर पनि नेता भइसकेपछि चिटिक्क भन्दा पनि जनताप्रतिको एउटा उत्तरदायी हुनुपर्छ भन्ने एउटा त्यो कारणले पनि तपाईँलाई मन परेको होला सायद, होइन?
जनताप्रति हजुर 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 एकदमै।
हस्, तपाईँको नाम?
मेरो हिमा राई।
तपाईँको? ल, साह्रै राम्री राम्री हाम्रो जेनजी बहिनीहरूसँग भेट भयो है। है त, जय माटो भनिदिनु न एकचोटि।
जय माटो।
ल साथीहरू, यति बेला शुभेच्छुक समर्थकहरू
भयो भन्छ, यता सेयर गर्दा हुन्छ। यता
यसपालि दाजु माटोमै हो
माटोमा त सब
होइन? यसपालि किन माटोमै दिने निदो गरिराख्नु भएको छ?
माटोमा भन्नाले तपाईँको कसरी भन्दाखेरि धेरै पार्टीहरू हेरियो। तपाईँको आफू 12-13 वर्षदेखिको तपाईँको एमालेमा लाग्दा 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 भोजपुरबाट हो म। गत 79मा पनि तपाईँको थियौँ। अब काम गर्ने नेता चाहिँ उहाँलाई देखियो हामीले, कामले, मान्छे राम्रो भएर होइन, कामले तपाईँको
भनेपछि अब माथि पुर्याउनु पर्छ, उहाँलाई नै एकचोटि हेर्नुपर्छ, काम गर्ने मान्छे उहाँ देखियो, एकचोटि पुर्याउनु पर्छ भन्ने लागिरहेको छ तपाईँलाई है?
काम गर्ने मान्छे उहाँ हो। हजुर, हामीले एकदम एकदम 100%। हजुर हजुर,
भनेपछि उहाँले काम गरेरै आउनुभयो।
काम उहाँको फेस राम्रो होइन, मतलब काम राम्रो
कति चाहिँ अब नेताहरू काम गर्छु भनेर आउँछन्, उहाँ चाहिँ काम गरेर आउनुभयो।
आउँछन् होला। अब उहाँ जस्तै काम देखाएर आउनु पर्यो। अब गर्छु चान्स दिनुहोस् भन्दाखेरि हामीबाट नो चान्स।
तपाईँहरूले विश्वास गर्नु भएकै खास भनेको त उहाँले काम गर्नु भएर आएर नै विश्वास गर्नुभयो होला होइन? खास चाहिँ
हो हो हो, पक्का हो।
काम गर्छु भनेर आउनु र काम गरेर आएको मान्छे चाहिँ फरक हुन्छ
फरक देखिन्छ, फरक देखिन्छ तपाईँको, एकदम फरक।
है। त्यही भएर पनि आशा गरिराख्नु भएको छ।
आशा एकदम एकदम आशा। तपाईँ सबै नेताहरू तपाईँको गफ बेसी काम थोरै, त्यो भएर देश पछाडिएको पनि हो, भोकमारी चलेको पनि, महँगी पनि भएको हो, हरेक कुरा।
गफ चाहिँ बढी ठुल्ठुला होइन, काम चाहिँ थोरै।
हजुर हजुर, काम थोरै, सकभर नगर्दा पनि हुन्छ, पैसा चाहिँ हुनु पर्यो नि। अब त्यो चाहनुहुन्छ उहाँ पहिलाको नेताहरूले।
हजुर हजुर हस्, के भन्न चाहनुहुन्छ आम जनताहरूलाई?
आम जनताहरूलाई अब तपाईँहरूले काम हेर्नुभयो नेताको होइन, अब उहाँ मेयर हुनुहुन्थ्यो, काम धेरै देखाउनु भयो। उहाँले आफ्नो परिवारलाई छोडेर भए पनि उहाँहरू जनतामा जहिले पनि हरेक शनिबार उपस्थित हुनुभयो होइन। उहाँको काम एकदम राम्रो छ, सदाबार गरिराख्नु भएको छ र अझै गर्दै जानुहोस्, प्रधानमन्त्री हुनुहोस् भन्ने नै चाहन्छु।
हजुर धेरै धेरै धन्यवाद। त्यति यहाँ हाम्रो युवा पनि हुनुहुन्छ यहाँनिर होइन? हजुरको शुभ नाम?
अभि विश्वकर्मा।
ओहो, आज को आउनु भएको छ खास यहाँ चाहिँ?
हाम्रो नेक्स्ट प्रधानमन्त्री आउनुभएको छ आज।
हजुर, के छ आशा भरोसा छ युवाहरूलाई, जेनजीहरूलाई आशा भरोसा छ?
हामीलाई जति भरोसा त कसैलाई पनि छैन, हामीलाई चाहिँ छ भरोसा। हर्क साम्पाङज्यूले अब गर्नुहुन्छ काम।
के देख्नुभयो त युवाले त्यस्तो हर्क साम्पाङप्रति?
अब हामीले देखेको भनेको चाहिँ अब जसरी धरानमा उहाँले काम गर्नुभयो आफ्नो होइन, किन हामीले देखाएको थियौँ धरानमा काम गरेको उहाँले, त्यही अनुसार हेर्दाखेरि उहाँको जुन श्रम संस्कृति छ, जुन पार्टी छ उहाँको, उहाँले गर्नुहुने काम चाहिँ कुनै पनि नेता या कुनै पनि उसले गर्दैन भन्ने हामीलाई लागेर नै उहाँलाई प्रधानमन्त्री बन्नु चुनेको हामीले
हजुर हजुर हजुर, आशा भरोसा छ।
छ।
आज झापा क्षेत्र नम्बर 5ले पनि, गेउरियावासीहरूले पनि भन्छन् अब माटोलाई पनि दिनुपर्छ भन्ने हो खास यो।
हजुर। अब जनतालाई चाहिँ अब भन्न चाहन्छु कि अब अरू नेताहरूलाई भोट हाल्नुभन्दा हाम्रो हर्क साम्पाङज्यूलाई नै भोट हालेर चाहिँ नयाँ देश नयाँ संस्कृति बनाउनु पर्छ भन्ने लाग्छ मलाई।
हस् हस्, धेरै धेरै धन्यवाद। हस्, युवा हुनुहुन्थ्यो यति बेला हामीसँग, उहाँसँग थोरै कुराकानी यति बेला हामीले गऱ्यौँ। यति बेला यहाँ चाहिँ उहाँसँग फोटो खिच्न चाहनुहुने जति पनि शुभेच्छुक समर्थक हुनुहुन्छ उहाँहरूले चाहिँ यति बेला फोटो उहाँसँग खिचाइराख्नु भएको छ दर्शक महानुभाव। ल है,
ए भाइ त ल्याऊ।
ल दर्शक महानुभाव, यति बेला उहाँले फुल टाइम दिइराख्नु भएको छ। यहाँका शुभेच्छुक समर्थकहरूलाई यति बेला साथीहरू अब भने चाहिँ फर्किनु भएको छ।
लगभग हाम्रो फोटो खिच्ने कार्यक्रम अन्तिम चरणमा पुगिसकेको छ। त्यसो हुँदा हामी मङ्गलबारेतर्फ लाग्नेछौँ। सम्पूर्ण साथीहरू मङ्गलबारेको लागि तयारी भइदिनु होला।
गेउरिया भन्ने यो स्थानको यो बजार हाट लाग्ने स्थान पनि रहेछ यो। यति बेला यो बजारमा चाहिँ नि अध्यक्षज्यूले चाहिँ नि सबैसँग भेट गरिराख्नु भएको छ।
फेरि लिनुहोस्, फेरि।
ए हो रहेछ त, हो रहेछ ल।
ए लु है, लु लु लु,
टाउकोमा हात राखिदिनुहोस्,
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल।
हुन्छ, लाग्नु पर्यो आमाले। ल हस्, धन्यवाद, नमस्ते।
ल है साथीहरू, कमल गाउँपालिकामै छौँ। अब भने चाहिँ मङ्गलबारे भन्ने ठाउँमा हामी जाँदैछौँ। ल यति बेला यो कमल गाउँपालिकाको गेउरिया भन्ने स्थानमा अध्यक्षज्यूले माटो चिन्हमा भोट हाल्न आग्रह गरिराख्नु भएको छ।
हुन्छ, अहिलेलाई बिदा भयो।
भिडियो त।
र अहिलेसम्मको चाहिँ नि यो माहौल हेर्दै गर्दाखेरि झापा 5मा माटोमय यति बेला मैले देखिरहेको छु। यति बेला समीरजी आफै पनि यसरी
स्वदेशी राजनीति है, अब चाहिँ स्वदेशी राजनीति, विदेशी राजनीतिले अगायो। के के बात भन्छ, के के बात भन्छ,
घर दैलो कार्यक्रम सकिन सकिन लागेको छ। समीरजीको पर्चा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, प्रकृति संस्कृति र प्रविधि लेखिएको।
काम गर्ने मान्छे म हो कि होइन? म काम गर्ने मान्छे हो कि होइन? काम गर्ने मान्छेले चुनाव चिन्ह माटोमा भोट हालेन भने पाप पनि लाग्छ भन्दै थियो है, त्यहाँ पर भन्दै थियो। ल है, लाग्यो।
आउनु न, आउनु।
हेलो,